ओम् शान्ति। नमस्कार। ब्रह्माकुमारीज राजयोग नेपालको प्रस्तुति राजयोग अन्तर्जगतको यात्रा विषयक यस विशेष श्रृङ्खलाको छैठौं सत्रमा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु। आजको श्रृङ्खलामा विशेष गरेर हामी आत्मा सशक्तिकरणको विषयमा चर्चा गर्नेछौँ। अब हामी बुझ्नेछौँ कि आत्मा सशक्तिकरणको अर्थ के हो। आत्मा सशक्तिकरण भनेको मनको एउटा सशक्त अवस्था हो। वास्तवमा सशक्तिकरण भनेको सम्पूर्ण शक्तिहरू सहित स्वयंलाई सम्पन्न बनाउनु हो। आत्माभित्र निहित आन्तरिक शक्तिहरू एकाकार भएको अवस्थालाई नै सशक्तिकरण भन्न सकिन्छ। सो अर्थात् म आत्मा यस देहको मालिक हुँ। स्वयंको बारेमा जान्नु र आफ्नो शक्तिहरूलाई कार्यमा ल्याउनु नै वास्तवमा आत्मा सशक्तिकरण हो। आत्मा सशक्तिकरणका लागि पहिला स्वयंलाई जान्न अत्यन्त जरुरी छ। दर्शक महानुभावहरू, भनिन्छ मूल्यवान हिरालाई बाँध्नको लागि सुनको प्रयोग गरिन्छ। त्यस्तै हामीभित्र जुन शान्ति, आनन्द, प्रेम जस्ता गुणहरू छन्, त्यसलाई कायम राख्नको लागि पनि पवित्र सुन समान विचारहरूले वा नियम र संयमताले बाँध्नुपर्ने हुन्छ, अर्थात् सुरक्षा दिनुपर्छ। यही प्रक्रियालाई नै एक अर्थमा सशक्तिकरण भन्न सकिन्छ। हामी हरेकभित्र एउटा ऊर्जा शक्ति छ, जसलाई कसैले मनोबल, कसैले दृढताको बल, कसैले आत्मा वा हंस वा प्राण भन्दछन्। म को हुँ, कहाँबाट आएको हुँ यस सृष्टिमा? स्वयंलाई जान्नु अर्थात् म र मेरोको भिन्नतालाई जान्नु हो। यही ज्ञानले नै हामीलाई सशक्त बनाउँछ, किनकि हामी सबैभित्र एउटा शक्ति छ, एउटा ऊर्जा छ। त्यो शक्ति वास्तवमा आत्मशक्ति हो। दर्शक महानुभावहरू, अघिल्ला श्रृङ्खलाहरूमा हामीले आत्मा, आत्माले शरीरमा निवास गर्ने स्थान, मनमा चल्ने विचारहरूको स्रोत आदि विविध विषयमा चर्चा गरिसकेका छौँ। चार प्रकारका विचारहरूले मनलाई चलाइरहेको हुन्छ। मनमा उत्पन्न हुने विचारको क्वालिटी अनुसार मनको शक्ति निर्भर गर्दछ। आजको श्रृङ्खलामा जुन आत्मा सशक्तिकरणको विषयमा हामी चर्चा गर्न गइरहेका छौँ, यसका लागि आत्माको विषयमा सम्पूर्ण ज्ञान हुन अत्यन्तै जरुरी छ। आदरणीय महानुभावहरू, पहिला ऋषिमुनिहरूको जमानामा भन्ने गरिन्थ्यो, जीवन बाँच्नु एउटा कला हो। तर अहिले के भनिन्छ भने जीवन सङ्घर्षको अर्को नाम हो। सोचौँ, अहिले कला सङ्घर्षमा कसरी परिणत हुन गयो? जब व्यक्तिभित्र ज्ञान, पवित्रता, सुख, मनको शान्ति, शक्ति, मनोबल एक आपसमा आत्मिक स्नेहले काम गर्दथ्यो, जब यसको स्टक राम्रो थियो, तब जीवन एउटा कला थियो। अहिले जीवनमा ती आध्यात्मिक मूल्यहरूको स्टक कम भएको छ, त्यसैले जीवन सङ्घर्षमय बनेको छ। अब सोचौँ, यसलाई फेरि कला बनाउनको लागि हामीले के गर्नुपर्छ होला? केवल आफ्नो खजानालाई बढाउनुपर्छ। कुनै पनि मनुष्य आत्मा यी सात गुणहरू बिना रहन सक्दैनन्, किनकि आत्माको पहिलो गुण नै हो ज्ञान। जीवन रूपी यस यात्रामा आन्तरिक रूपबाट हामी सशक्त वा शक्तिशाली हुन अति जरुरी छ। दर्शक महानुभावहरू, अब हामी बुझ्नेछौँ कि आफ्नो दिनचर्यामा आत्मालाई सशक्त गर्नु भनेको के हो। हामी चाहना त गर्छौँ कि सकारात्मक सोचौँ, फेरि पनि कर्म गर्ने क्रममा फरक त पर्छ नै। भागदौडको समयमा मनुष्यसँग सबै कुराको लागि पर्याप्त समय छ, तर स्वयंको लागि भने छैन। त्यसैले मन र बुद्धि रूपी बच्चा यति बेला बिरामी हुन पुगेको छ। क्रोध गर्नु, चिडचिडापनमा आउनु, यो सबै बिरामीको नै लक्षण हो। सानो सानो कुरामा चिन्तित हुनु, निराश हुनु, एक्लोपन महसुस गर्नु, यो सबै कमजोर मनको नै चिन्ह हो। एउटा हुन्छ जीवनमा घटेको कुनै ठूलो घटनाको कारण हलचलमा आउनु, अर्को हुन्छ हरेक सानो सानो कुरामा पनि हलचलमा आइरहनु। यदि त्यो पक्का संस्कारको रूपमा विकसित भयो भने हटाउन निकै मुस्किल हुन्छ। वास्तविकता त यही नै हो कि सकारात्मकतामा नै मनको मजबुती छ, जीवन मूल्यहरूमा नै शक्ति छ। यदि मन सम्पूर्ण रूपमा चार्ज छ भने मात्र उसले सही निर्णय लिन सक्छ। यदि कमजोर छ भने त्यसले सही निर्णय लिन सक्दैन। कमजोरीलाई पूर्ण रूपेण समाप्त गर्न सकियो भने मात्र सशक्त मन बनिन्छ। हामीभित्र 7 गुणहरू पनि छन्, त्यसलाई सही अर्थमा कार्यमा ल्याउनु नै आत्मा सशक्तिकरण हो। जसरी कतै घुम्न गएको बेलामा मैलो भएर आइन्छ, फर्किएपछि फेरि नुहाइधुवाइ गरिन्छ। शरीरलाई पनि सफाई स्वच्छताको आवश्यकता पर्दछ। त्यस्तै प्रकारले जीवनरूपी यस यात्रामा पनि कर्म गर्ने क्रममा धेरै प्रकारको अनुभूतिहरूको धुलो मैलोले मन मैलो हुन गएको छ, अर्थात् आत्मा मैलो हुन गएको छ। त्यसलाई पनि सफाई गर्न अति आवश्यक छ। आदरणीय महानुभावहरू, जब व्यक्तिको अगाडि कुनै पनि परिस्थिति आउँछ, त्यो समयमा उसले त्यसलाई कसरी पार गर्छ, त्यसको आधारमा नै मनको अवस्थालाई मापन गर्न सकिन्छ। मनमा जब म सक्षम छु, म समर्थ छु, म शक्तिशाली छु, म सम्पूर्ण छु भन्ने शक्तिशाली सङ्कल्पहरू उत्पन्न हुन्छ, त्यसलाई नै सशक्त अवस्था मान्न सकिन्छ। आत्मा सशक्तिकरण अर्थात् हामीलाई पुनः आफ्नो आत्मशक्तिसँग जोडिनु छ। त्यहाँ नै सबै खजाना शक्तिहरू भरिएका हुन्छन्। सबै शक्ति र गुणहरू आत्मा चिन्तनमा नै छ। यसै पनि जीवन रूपी यात्रामा आत्माले प्राय चिजहरूमा सङ्घर्ष गरेको हुन्छ। त्यसैले चुनौतीपूर्ण समयमा स्वयंलाई सशक्त बनाउन अत्यन्त जरुरी रहन्छ। त्यसको लागि स्वयंभित्र निहित शक्तिहरूलाई पहिचान गरी तिनै शक्तिहरूलाई कर्मद्वारा प्रत्यक्ष गराउनु नै वास्तवमा सशक्त हुनु हो। आत्माको मूल धर्म नै शान्ति हो र हरेक समय शान्तमय रहन सक्नु वास्तविक शक्ति हो। शक्तिशाली हुनु अर्थात् दिमाग, शरीर र व्यक्तित्वका लक्षणहरूमा पूर्ण अधिकार पाउनु, ताकि अचल र अडोल रहन सकियोस्। अब सशक्तिकरणका लागि बाधक तत्त्व के के हुन् त? सर्वप्रथम त मन सशक्त हुन नसक्नुको मूल कारण शारीरिक र मानसिक अपवित्रता हो। जति देहको भानमा आइन्छ त्यति नै मन कमजोर हुँदै जान्छ, डिस्चार्ज हुँदै जान्छ। विकारहरूको वशमा भएर गरिने कर्महरूको कारण आत्मा मलिन हुँदै जान्छ। फलस्वरूप सबै कार्य जिम्मेवारीहरू निभाएर पनि मन अशान्त, दुखी र चिन्तित हुन पुग्छ। वास्तवमा हेर्ने हो भने कुनै पनि रोगले मानसिक रूपमा कमजोर व्यक्तिलाई नै छिटै नै समात्छ। त्यसैले मनको कमजोरी मनोरोगहरूको कारण हो। जति हामी भित्र पवित्रताको शक्ति बढ्छ, त्यति विचारहरूको क्वालिटी पनि बढ्दै जान्छ। अशान्त मन स्वतन्त्र रहन सक्दैन, पराधीन हुन्छ। आफ्नै विचारहरूको पनि पराधीन हुन्छ। जीवनमा एउटा सिद्धान्त बनाउन नितान्त आवश्यकता छ कि न चिन्ता लिनु छ, न कसैलाई चिन्ता दिनु छ। समर्थ चिन्तन गरेर, आत्मचिन्तन गरेर आत्मालाई शक्तिशाली बनाउने समय व्यर्थ चिन्तनमा गुमाउनु हुँदैन। आत्मबल कम हुनाको कारण आज हरेक कुरामा व्यक्तिले सङ्घर्ष अनुभव गर्दछ। आत्मामा भएका अनन्त खजानाहरू आज सुसुप्त अवस्थामा मूर्छित छन्, किनकि एक प्रकारको देह अभिमान रूपी पर्दा लागेको छ जसले आत्माको तेजलाई निखार्न दिँदैन। बाहिरी विकारको लेपहरूको कारणले आत्मशक्ति कमजोर हुँदै गइरहेको छ। त्यसैले स्वयंमाथि थोरै अटेन्सन राख्नु छ, किनकि मनुष्यको आत्मा स्वाभाविक रूपमा नै सत्वगुणी सत्व प्रधान हुन्छ। ज्ञानको आधारमा यी सबै गुणहरूलाई व्यवहारमा ल्याउन सकिन्छ। आजको श्रृङ्खलामा यहाँहरूले आत्मा सशक्तिकरणको विषयमा जानकारी प्राप्त गर्नुभयो। अर्को श्रृङ्खलामा हामी परमात्माको वास्तविक परिचयको विषयमा चर्चा गर्नेछौँ। अबको केही क्षण चारैतिरबाट स्वयंको ध्यानलाई हटाई मस्तिष्कको बीच भागमा केन्द्रित गर्दै राजयोगको सुन्दर र गहन अभ्यास गर्नेछौँ। म मस्तक मणि हुँ। भ्रिकुटीको मध्य भागमा विराजमान एक चैतन्य मणि बलिरहेको दियो समान हुँ। सात गुणहरूको आधारमा आत्मा सशक्तिकरणको अनुभूति गरिरहेको छु। कुनै पनि परिस्थितिलाई सहजै समाधान गर्नको लागि म आत्मा सक्षम छु। आत्मा बल मनोबलको आधारमा स्वयंलाई सबै प्रकारका परिस्थितिहरूमा मजबुत बनाइरहेको छु। सकारात्मक चिन्तनको शक्तिशाली ऊर्जाले म सशक्त बनिरहेको छु। ओम्